तिम्रो घर फर्किआउँदैछु, येशू तिम्रो घर अनन्त मायामा, स्वर्गको छायामा, अनन्त मायामा, क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे। फर्किआउँदैछु येशू तिम्रो घर, फर्किआउँदैछु येशू तिम्रो घर, अनन्त मायामा, स्वर्गको छायामा, अनन्त मायामा, क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे। अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे, तिम्रो अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे। फर्किआउँदैछु येशू तिम्रो घर, फर्किआउँदैछु येशू तिम्रो घर, अनन्त मायामा, स्वर्गको छायामा, अनन्त मायामा, क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे। अँगालोमा डुब्दैछु।
फर्किआउँदैछु येशू तिम्रो घर, अनन्त मायामा, स्वर्गको छायामा, अनन्त मायामा, क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदेऊ। तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदेऊ। अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदेऊ। तिम्रो अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदेऊ। फर्किआउँदैछु येशू तिम्रो घर, फर्किआउँदैछु येशू तिम्रो घर, अनन्त मायामा, स्वर्गको छायामा, अनन्त मायामा, क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदेऊ। महिमाको ज्योतिले बाटो मलाई देखाइदे। अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे। तिम्रो अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे। अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे। अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे। तिम्रो अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे। फर्किआउँदैछु येशू तिम्रो घर, फर्किआउँदैछु येशू तिम्रो घर, अनन्त मायामा, स्वर्गको छायामा, अनन्त मायामा, क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले।
फर्किआउँदैछु येशू तिम्रो घर, फर्किआउँदैछु येशू तिम्रो घर, अनन्त मायामा, स्वर्गको छायामा, अनन्त मायामा, क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे।
धेरै मलाई गाह्रो भयो। अनि तर मलाई परमेश्वरको वचनले कतिचोटि ढाडस दिइराखेको, अनि कतिचोटि चाहिँ उसको आवाजहरू मैले सुन्थेँ। अस्ति मैले दुईचोटि आवाज पनि सुनेको थिएँ उसको। उसलाई त्यस्तो प्रभुमा सुतिसकेको थिएन, तर हस्पिटलमा थियो। अनि म घरमा आएर एकदमै थाकेर बेलुकी सुतिरहेको थिएँ। मलाई उसले भनेको थियो त्यति बेला। अनि उसले मलाई एउटा कुरो भनेको मैले सुनेँ, अब म चाहिँ तिमीलाई छोडेर जान्छु भनेर मलाई भनेको थियो। अनि अब जाने टाइम मेरो भयो भनेर मलाई भनेको थियो। अनि मैले किन जाने भनेर मलाई भन्दा मेरो होइन, म जाने टाइम भयो भने। म त अनि बिहानै मैले 2 बजी राति हाम्रो पर हस्पिटलमा दुईजना नानीहरू बस्थ्यौँ, उहाँहरूलाई मैले फोन गरेँ, गुरुआमा ठिकै छ भने, ठिकै छ भने। अनि म बिहान 6 बजीतिर गएर मैले उसलाई भनेको थिएँ। त्यति बेला चाहिँ उसले चाहिँ मलाई भन्यो, होइन मलाई यस्तो लागेको, मैले अलिकति गरेको थिएँ, तिमीले चाहिँ कसरी सुन्यौ भने। हामी दुईजना चाहिँ एकदमै नजिक थियौँ, हामी भर्खर भर्खर उमेरदेखि हामी सँगैले प्रभुलाई पनि सँगै ग्रहण गरेको। अनि कसरी सुन्यो त त्यहाँनिर भनेर भनेको थियो। अनि होइन, उहाँ यहाँबाट तिमी बोलेको चाहिँ मैले सुनेँ। अनि उसले अचम्म लाग्यो। अनि यो चाहिँ सत्यता त्यस्तो प्रकारको दुईचोटि मलाई भएको थियो है। अनि परमेश्वरले पहिलाबाट नै हामीलाई त्यसरी आवाजद्वारा पनि दिँदो रहेछ भन्ने कुरो मैले थाहा गरेँ। अनि यो 43 वर्षभित्रमा धेरै गाह्रो चाहिँ हुँदो रहेछ, तर एउटै कुराको परमेश्वरको वचनले मलाई ढाडस दिइराखेको थियो। अनि हामीले अघि भाइले पनि भन्दै भजन सङ्ग्रह 116:15 पनि उहाँले भन्नुभएको थियो। तर एउटा कुरो चाहिँ एकजना मानिसले के लेखेको रहेछ भने चाहिँ, जब परमेश्वरको जनहरूको मृत्यु हुन्छ, परमेश्वरको उपस्थिति त्यहाँ हुनेछ भनेर भनेको रहेछ। अस्ति मैले उहाँको जुन प्रकारको प्रभुमा सुत्ने समयमा मैले एउटा कुरो थाहा गरेको थिएँ। त्यति बेला उसलाई एकदमै गाह्रो भएर एकदमै साह्रो भएको थियो। अनि उसले आँखा पल्टाएको थियो। अनि मैले प्रभु यो के हो भनेर मैले भन्दा चाहिँ त्यति बेला मैले चाहिँ परमेश्वरले छोएको एउटा अनुभव मैले गरेको थिएँ। अनि त्यस बेला उसको ऊ रहेन, मलाई उसले आँखा पल्टाइसकेको मान्छेले फेरि मलाई एकचोटि हेऱ्यो। अनि यो चाहिँ मैले एउटा कुरो म एकदमै असल प्रकारको मेरो श्रीमती म के देख्छु भनेदेखि चाहिँ मलाई एकदमै ढाडस दिने, वास्ता गर्ने है। अनि म केही गर्न नसक्दा पनि उसले मलाई हरेकमा लिने। अनि यो स्तुति प्रशंसा मण्डली सुरु गर्ने भनेर मैले जब प्रस्ताव ल्याएँ, उसले मलाई प्रार्थनाको लागि भनेर मैले 10 वर्ष कुरेँ। उसले सँगसँगै प्रार्थना गरे। 10 वर्ष पुगिसकेपछि उसले मलाई एक दिन भने, अब मण्डली सुरु गर्ने होइन, यो प्रकारको उसले मलाई भन्यो। अनि त्यति बेला भने तिमीले पहिला त मलाई रोकिरहेको थियौ त, मैले भन्दाखेरि चाहिँ होइन, परमेश्वरको समय हुन्छ, हामीले सुरु गर्न सक्छौँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ उसको एकदमै नजिकता मैले महसुस गरिरहेको थिएँ। अहिले अभाव कतिचोटि हुन्छ हरेक क्षेत्रमा है, हरेक क्षेत्रमा हुँदो रहेछ। मैले अहिले अझै नजिक थाहा पाएँ। अनि उसले अघि दिदीबहिनीहरूको भने मण्डलीको दिदीबहिनी, दाजुभाइ सङ्गति, घरेलु सङ्गति, बाल सङ्गतिको लागि एकदमै जोड दिए। यो भवन बनाइसकेपछि मलाई ठुलो उसले एउटा एकदमै के भन्नु अब त्यसलाई जोड गरेँ, त्यो चाहिँ बाल सङ्गति कोठाहरू। अनि म चर्चकै मुनि मलाई बस्न भनिएको थियो। अनि अन्तमा ऊ एकदमै बिमारी भएपछि मैले भने अब हामी यहाँ बाल सङ्गति र गेस्ट हाउस अनि अफिस म मेरो अफिस त्यता सार्छु भनेर एकदमै खुसी भयो। अनि उसलाई यो बनाउन मैले यति जोडसँग गरेर कोसिस गरेर पैसा रुपियाँ नभए पनि जोडजाड गरेर माथि बनाएर यता सरेँ। अनि बाल सङ्गतिको कोठा मैले अस्ति देखाएँ उसलाई। अनि अचम्म प्रकारको उसले मानेको थियो, बाल सङ्गति यहाँ हुन्छ, दाजुभाइ गेस्ट हाउस, अनि यहाँ लाइब्रेरी पनि हामीले सुरु गरेको छौँ सानोतिनो। अनि कतिजना दाजुभाइहरूले किताबहरू सङ्कलन गरेर यहाँ मैले पनि अनि त्यो सङ्कलन गरेको जब तयारी गर्दै थिएँ अनि उसलाई मैले जब लगेर देखाएपछि उसले एकदमै सन्तुष्ट मान्यो। र यस कारणले गर्दा अहिले मैले थाहा गरेको छु श्रीमान श्रीमतीमा एउटा कति कुराहरू हुन्थ्यो। अनि मैले कतिचोटि उसलाई रोक्थेँ, किनभने ऊ एकदम मोटो थियो। अनि उसले कोही कोही बेला अब कतिवटा कुरा खायो भने मैले रोक्थेँ। अनि उसलाई भन्थेँ के हुन्छ त यो खायो भने भनेर भन्थेँ। तर वास्तवमा चाहिँ मैले उसलाई अलिक धेरै लामो होस् भनेर चाहन्थेँ। अनि अस्ति पनि बिमारी धेरै लामो होस् भनेर म चाहन्थेँ। अनि एक वर्षभित्रमा मैले एक वर्ष ऊ बिमार भयो, एक वर्षभित्रमा मैले 8 दिन मात्रै छोडेछु। 365 दिनमा मैले उसलाई 8 दिन चाहिँ छोडेँ। अनि उसले मलाई भन्यो, होइन तिमी उता सेवकाईको लागि जानुपर्छ, मलाई कचेरी भनिरहेको थियो। तर मैले भने होइन, म सेवकाईको लागि अझै छ, समय छ, अनि यो तर म तिम्रो लागि समय दिने हो। र मैले 365 दिनमा मैले सायद 8 दिन चाहिँ बप्तिस्मा दिन जानु पऱ्यो एकताल चितवनमा। त्यहाँ मैले 21जनाको बप्तिस्मा दिएर लगातार बुटोलमा बोलेर एक दिनको सेवा दिनभरि बोलेर म बेलुका राति 12 बजी घर फर्केँ। अनि मलाई गाडी पनि गरेँ। तर अस्ति अन्तिममा आएर मलाई के पहिला के भनिरहेको थियो भने अब बुढो मान्छे भइसक्यो, अब गाडी नचलाउनुपर्छ, चलाउनु हुँदैन भनेर मलाई भनिरहेको थियो। मैले गाडी नै चलाइरहेको थिएँ, यहाँबाट बुटोल भैरवासम्म पनि म आफै चलाएर गइरहेको थिएँ। अनि अस्ति चाहिँ अन्तिममा हामीले हस्पिटलबाट ल्याउँदाखेरि चाहिँ मलाई गाडी चलाउनु दिएन, मेरै गाडी पनि चलाउनु दिएन। मनप्रसाद अब ल मनप्रसादलाई तिमी चलाऊ पहिलो अन्तिम दिनमा। अनि त्यो चाहिँ मैले देख्दै चाहिँ अनि कतिवटा कुराहरू लिड गरेँ। अहिले हुन त त्यो भएको चाहिँ मैले चलाएको छुइनँ, तर मलाई उसले त्यसमा पनि रोकिरहेको थियो है। यसले चाहिँ के देखाउँदो रहेछ भने चाहिँ परमेश्वरले दिनुभएको छोराछोरीहरू, प्रिय श्रीमतीहरू, श्रीमानहरू चाहिँ एकदमै एकले अर्कालाई वास्ता गर्ने। छोराछोरीले मलाई वास्ता गर्छ, तर सबैभन्दा बढी श्रीमतीले गर्ने रहेछ। र यस कारणले यो सहभागीमा चाहिँ हाम्रो मण्डलीको दिदीबहिनीहरू, दाजुभाइहरू, हाम्रा मण्डलीका अझै अरू पास्टर अगुवाहरू जति पनि तपाईँहरू आइदिनु भयो, एकदमै धन्यवाद छ। अनि हामीलाई सहानुभूति जसाएर तपाईँहरूले फोन कतिजना गरिदिनु भयो, कतिजना लेख्नुभयो। अनि हाम्रो यही मण्डली भवन बनाउनलाई सहायता गर्ने बर्टले पनि उहाँ लेख्नु भएको छ, उहाँको पनि मिसेस रोगमा सुत्नु भएको छ। फ्रेड जो अघि भन्दै थियो उहाँको पनि रोगमा सुत्नुभयो। अनि त्यस कारणले गर्दा उहाँहरूबाट पनि म एकदमै प्रभावित भएको थिएँ। अनि अझ तपाईँहरूले आइकन यसरी हामीलाई हौसला बढाइदिनु भयो, एकदमै धन्यवाद छ। र हामी आज यो पार्थिव शरीर लिएर चितवनतिर जान्छौँ, प्रार्थना गरिदिनुहोस्। म सबै भाइहरूलाई।
Dear Sabrina, this is indeed a sad day for Brother Amber, yourself, and indeed for all of your family, church, community, and friends. Please pass on to Brother Amber in particular my condolence on the passing of his dear wife, Esther. We know, of course, that our dear sister is at home with the Lord and is now free from all suffering. How enriched you all were with her unceasing love and thoughtfulness. She lived for Christ and served in his service with love and compassion, and there are many who will rise up and call her blessed. She will be specially remembered for her compassionate love for
तपाईँको क्यासेटमा गीत लगाउने अनि हाम्रो बहिनी सन्जु नाच्छ, म, सबिना, बाबा, मम्मी बसेर पहिलाको जस्तै सन्जुको गीत नाच हेर्नुपर्छ र आज मम्मीको फेयरवेल, मम्मीलाई माया गर्ने धेरै यहाँनिर आउनुभएको छ।
तर मम्मी त प्रभुको घरमा हामीलाई बसेर हेरिराख्नु भएको होला, मुस्कुराइरहनु भएको होला। त्यो दिन हामी नभेटिन्जेलसम्म बाबा, मम्मी, सन्जु, तपाईँको गुडिया, तपाईँको छोरी, तपाईँको आफन्त मण्डली, दिदीबहिनी सबैको म ख्याल गर्नेछु, सबैको निम्ति म प्रार्थना गर्नेछु। I love you mummy, I love you.
अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे। तिम्रो अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे। फर्किआउँदैछु।
ललितपुर सातबाटो स्थित स्तुति प्रशंसा चर्चकी गुरुआमा एस्तर थापा, उहाँ चाहिँ उहाँको यो अन्त्येष्टि कार्यक्रममा यसरी परिवारजनका सदस्यहरूले उहाँको शवलाई अन्त्येष्टिका लागि आफ्नो चर्च स्तुति प्रशंसा चर्चबाट बाहिर निकाल्ने क्रममा परिवारको साथमा तपाईँ यो तस्बिर देख्न सक्नुहुन्छ।